नाम योगेश जोशी, मैले कुनामा लेखि पनि सकेको छु यहाँ आफ्नो नाम। मैले यो टपिक छान्नुको मुख्य उद्देश्य के छ भने सार्वजनिक सेवा प्रवाह भन्ने टपिक नभएको पाठ्यक्रम सायद कमै होला। लोक सेवा आयोग, शिक्षक सेवा आयोग, प्रा.स, वि.नि लगायत विभिन्न पदहरूमा यो पाठ रहेको छ। लोक सेवा आयोगले पनि अहिले प्रदेश सेवाहरूमा, स्थानीय सेवाहरूमा, सबै सेवाहरूमा सार्वजनिक सेवा प्रवाहको महत्त्व यो टपिकबाट अब्जेक्टिभमा पनि छ अनि मेनली सब्जेक्टिभमा चाहिँ यो छँदैछ। यो टपिक राख्नुको खास उद्देश्य पनि के हो कि अब हामी सरकारी कर्मचारी अथवा निजामती कर्मचारीको रूपमा आफ्नो कार्यालय, आफ्नो कार्यस्थलमा गइसकेपछि हाम्रो मुख्य ध्येय भनेकै नै सार्वजनिक सेवा प्रवाह गर्ने हुन्छ। सार्वजनिक सेवा प्रवाह गर्नु छ भनेपछि त्यो हो के, कसरी गर्ने, त्यसको अवधारणा के हो, नेपालमा के के संस्थागत व्यवस्थाहरू छन्, के के प्रक्रियाहरू छन्, त्यसको बारेमा एउटा सुरु प्रवेशी व्यक्तिलाई थाहा हुनुपर्छ भन्ने मान्यता लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायत प्रदेश सेवाहरूले यो मान्यता राखेको भएकाले यो पाठ्यक्रममा समावेश गरिएको हो। अब यो सार्वजनिक सेवा प्रवाहको अवधारणा एकदम बृहत छ। यो खरिदार लेभलको तहदेखि लिएर सहसचिव लेभलसम्म यसको कन्सेप्टहरू राखिएको छ। सार्वजनिक सेवा प्रवाहको अवधारणाको बारेमा कुरा गर्नुहुन्छ भने जब राज्यको उदय भयो, जब राज्य स्थापना भयो, विश्वमा राज्यद्वारा शासन गर्ने प्रणाली लागू भयो, तबदेखि नै सार्वजनिक सेवाको प्रणालीको लागू भएको माग देखिन्छ। अब सार्वजनिक सेवा प्रणाली लागू त भयो, तर सुरुमा जो सार्वजनिक सेवा थियो त्यो परम्परागत थियो। परम्परागत भन्नाले जसरी राजस्व सङ्कलन गर्ने, शान्ति सुरक्षा गर्ने लगायतका परम्परागत आधारभूत जनताका आधारभूत सेवा सुविधालाई परिपूर्ति गर्ने लगायतका विषयमा मात्र सीमित थियो। जब विश्वमा शासनको अवधारणा परिवर्तन हुँदै गयो अनि त्यसका साथसाथै कानुनी राज्य, लोकतान्त्रिक शासन प्रणालीका अवधारणाहरूले उजागर हुँदै गए। जसरी तपाईँले पढ्नु भएको छ म्याग्ना कार्टा 12-15 जुन 15मा भएको यो हस्ताक्षर, जसले कानुनी राज्यको स्थापनामा ठुलो जग बसाल्न सहयोग गरेको छ। त्यसै गरी यसरी जसरी राज्य विकसित हुँदै हुँदै गयो त्यसरी नै सार्वजनिक सेवा प्रवाहको क्षेत्र दायरा पनि व्यापक हुँदै हुँदै गइरहेको छ। 1980को दशक पछि जब यो सुशासनको लागि एउटा अफ्रिकामा भएको रिसर्चमा वर्ल्ड ब्याङ्क, WB, world ब्याङ्कले एउटा रिसर्च गर्दाखेरि त्यहाँ सुशासनको कमी किन छ भनेर एउटा रिपोर्ट निकाल्दाखेरि त्यसपछि राज्यमा नयाँ तरिकाले सेवा प्रवाह हुनुपर्छ भन्ने, नयाँ व्यवस्थापकीय पद्धति अवलम्बन हुनुपर्छ भन्दै new public management, new public service, new public governance भन्ने सिद्धान्तहरू अवलम्बन भए। पब्लिक सर्भिस डेलिभरीको सामान्य रूपमा पहिला हामी सार्वजनिक भनेको के हो त्यो बुझौँ। सार्वजनिक भन्नाले के होला तपाईँको विचारमा? सार्वजनिक भनेको सोच्नुहोस् त, पहिला आफूले पनि एनालाइज गर्नुहोस्। अब यहाँ अनलाइन क्लासको मुख्य फाइदा यो छ कि तपाईँ आफू आफ्नो एकान्त ठाउँमा बसेर आफूलाई एनालाइसिस गर्न सक्नुहुन्छ। बेफाइदा यो छ कि आफू जे पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको बेफाइदा छ। अब फाइदा उठाउने कि बेफाइदा उठाउने त्यो तपाईँको हातमा छ। त सार्वजनिक भन्ने बित्तिकै आम जनसरोकारको चासोको विषय। अब सार्वजनिक शब्दलाई उसरी भन्नुहुन्छ भने सरकारी शब्दको समानार्थी शब्द भन्न सकिन्छ, तर अब नेपाली भाषामा तपाईँले पढ्नु नै भएको छ, समानार्थी भनेको उस्तै उस्तै अर्थ हो, तर हुबहु अर्थ होइन। जस्तै एउटा इक्जाम्पल लिउँ, तपाईँ बस चढेर जानुहुन्छ भने त्यसलाई सार्वजनिक बस भन्नुहुन्छ, तर त्यसलाई सरकारी बस भन्न सक्नुहुन्न है। जसरी तपाईँ अफिसमा कुनै सरकारी अफिसमा काम गर्नु भने त्यसलाई सार्वजनिक अफिस पनि भन्न सक्नुहुन्छ। हो, सार्वजनिक अलिक व्यापक क्षेत्र हो, सरकारी अलिक त्यसको त्यो भित्रको क्षेत्र हो। जसरी अब तपाईँ भेन डायग्राम आइक्यूमा पढ्नुहुन्छ भनेपछि सरकारी क्षेत्रलाई यहाँ राख्ने हो भने यसको बाहिर चाहिँ सार्वजनिक क्षेत्रहरू पर्दछ। सार्वजनिक भन्नाले आम जनसरकारको चासोको विषय, सरकारी विषय भन्दाखेरि फेरि अलिक सङ्कीर्ण सोच भइहाल्छ, तर आम जनसरकारको विषयलाई सार्वजनिक भन्छ। सेवा भनेको कसैको हित हुने, भलाइ हुने काम। अब सेवा भन्ने बित्तिकै सशुल्क र निशुल्क दुवै प्रकार हुनसक्छ। धेरै मान्छेमा यो भ्रम के देख्यो भने सेवा भन्ने बित्तिकै निशुल्क मात्रै हुन्छ, त्यस्तो नहुन पनि सक्छ। सर्भिस चार्ज भन्छ, तपाईँ कुनै भाटभटेनीमा गएर के क्यापाचिनो कफी खानुभयो भनेपछि त्यसमा सर्भिस ट्याक्स लाग्छ। त्यो सर्भिस ट्याक्स भनेको तपाईँलाई पुर्याएको सेवा बापतको कर। त्यो सेवा पनि सशुल्क निशुल्क दुवै हुनसक्छ। यसरी सार्वजनिक सेवा प्रवाह भनेको सार्वजनिक सेवालाई उत्पादन स्थलदेखि नागरिकको घर दैलो अथवा वितरण स्थलसम्म पुर्याउने कार्यलाई सेवा प्रवाह भन्न सकिन्छ। अब यसलाई परिभाषाको हिसाबले जाउँ। मेरो चाहिँ खास उद्देश्य चाहिँ रिटन स्किललाई डेभलप गर्ने उद्देश्य हो। अब यो फर्स्ट पेपरमा पनि काम लाग्न सक्छ हजुरहरूलाई। रिटन स्किलमा मेन अब कुरा गरौँ भने रिटन स्किलको मुख्य तरिका, how to achieve success in written skill, लेखन सिप कसरी सुधार गर्ने त। अब अहिलेको जो परिमार्जित पाठ्यक्रम अनुसार हाम्रो लोक सेवा आयोग, प्रदेश सेवा आयोग लगायत सबै पाठ्यक्रमहरूले पहिलो पेपर जसमा अब्जेक्टिभ हुन्थ्यो, टिक गोलो लगाउने अब्जेक्टिभ हुन्थ्यो, त्यसको मार्क्सलाई 45% कट अफ प्राइस कटअफमा राखिदिएको छ। त्योभन्दा माथि ल्याउनुहोस् पनि अर्थ रहँदैन, त्योभन्दा तल ल्याउनुहोस् तपाईँ फेल भइहाल्नु हो, त्यसको लेभलमा पुग्नु हो भने तपाईँ पास भन्ने छ। त्योभन्दा माथि आयो भने त्यसको अब गणना नहुने म्याक्सिमम् ठाउँमा भइसकेको छ, कुनै कुनै ठाउँमा लागू हुन बाँकी छ, त्यहाँ पनि बिस्तारै हुन्छ होला। त्यसैले अब लेखन सिप नै हाम्रो लागि अब आधारभूत विषय भएको छ। जसले लेखन सिपमा राम्रो गर्न सक्छ उसले चाहिँ अब सफल हुने सम्भावना बढी, चान्स बढेको देखिन्छ। लेखन सिपको एउटा मात्रै मेन थिम भनेको निरन्तर अभ्यास र निरन्तर सुधार, निरन्तर अभ्यास र निरन्तर सुधार। आफैले आफ्नो क्वेसनहरू निर्माण गरेर त्यसको आन्सरिङ गर्ने, त्यसको आन्सरको आफैले समूल्याङ्कन गर्ने। अब कोही आफू बुद्धिजीवी अथवा कोही इन्टेलेक्चुअल पर्सन छ भने त्योसँग सहायता लिएर पनि मूल्याङ्कन गराउने, अनि त्यसपछि त्यसको पृष्ठपोषण अनुसार पुनः लेखन गर्ने, पुनः त्यसलाई सुधार गर्ने, आफ्नो कमी कमजोरी सुधार गर्ने। त्यही हो अब स्वास्थ्य हाम्रो लेखन सिपको लागि विषय। अब म अलिकति सार्वजनिक सेवा प्रवाहको परिभाषातिर लाग्छु। सबै साथीहरूले पेनसहित कपीसहित बस्नु होला, लेख्नु होला, लेखेर प्रयास गर्नुहोस्। लेखेर हामीले तयारी गर्दाखेरि चाहिँ हाम्रो ध्यान एक ठाउँमा फोकस हुनसक्छ। त्यसैले पनि यो व्हाइट बोर्डको व्यवस्था गरिएको हो, नत्र त अब पावर पोइन्टबाट ल यस्तो हो यस्तो हो भन्दै सरर सकिन सकिन्थ्यो। अब अलि व्हाइट बोर्ड भएपछि सजिलो होला, तपाईँहरूले लेख्ने बानी विकास होला भन्ने पनि उद्देश्य है। ल लेखौँ है। राज्यले जनताको हित र कल्याणका लागि उपलब्ध गराउने, मेरो साउन्ड सुनिँदै होला, उपलब्ध गराउने वस्तु सेवा तथा सुविधाको योगफल, सुविधाको योगफल सार्वजनिक सेवा। लेखन सिपको एउटा महत्त्वपूर्ण विषय के छ भने मैले जे लेखेँ त्यही ध्रुव सत्य हो भन्न सकिँदैन। यसमा तपाईँ यही कुरालाई मैले योगफल भनेको छ भने राज्यले जनताको हितको लागि, हित र कल्याणको लागि उपलब्ध गराउने वस्तु सेवा तथा सुविधाको समष्टि नै सार्वजनिक सेवा भन्न सक्नुहुन्छ। भाषा तपाईँको हुनुपर्छ, तर भन्न खोजेको मेन क्रक्स कुरा के हो त्यो चाहिँ समान हुनसक्छ, तर त्यसलाई व्याख्या गर्ने तरिका चाहिँ फरक हुनसक्छ। जसरी यसैलाई अर्को तरिकाले भन्नु पर्यो भनेपछि तपाईँ आफ्नो हिसाबले बनाउनुहोस्। त्यसरी अब यसैमा सार्वजनिक सेवा प्रवाह भनेपछि के बुझ्नु? सार्वजनिक सेवालाई सहज एवं सरल, न्यायिक तवरले, न्यायिक भनेको सबैलाई समन्याय हुने गरी, सबैको पहुँच एक्सेस हुने गरी, न्यायिक तवरले सम्मानपूर्वक शीघ्र, सुलभ र गुणस्तरीय रूपमा जनताले चाहेको स्थान र समयमा उपलब्ध गराउने विधि, पद्धति वा प्रक्रिया सार्वजनिक सेवा प्रवाह, पब्लिक सर्भिस डेलिभरी हो। मैले छोटो लेखेँ। अब माथिकै कुरालाई तल भन्न खोजेको, सार्वजनिक सेवालाई डेलिभर गर्ने, सार्वजनिक सेवालाई तालुक सम्बन्धित निकायमा पुर्याउने, सम्बन्धित व्यक्ति, समुदाय, सम्प्रदायमा पुर्याउने कार्य सार्वजनिक सेवा हो। यसैलाई यसरी पनि भन्न सक्नुहुन्छ, सार्वजनिक सेवाको उत्पादन स्थलदेखि वितरण स्थलसम्म पुर्याउनु पनि सार्वजनिक सेवा प्रवाह हो। तपाईँले छोटो लेख्न मन छ भनेपछि, लास्टमा समरी निष्कर्ष लेख्नुपर्ने छ भनेपछि त्यसो भन्न सक्नुहुन्छ। सार्वजनिक सेवालाई सहज एवं सरल, सहज र सरल हुनु पर्यो। तपाईँ एउटा अब यो परिभाषाहरू धेरैले रट्ने पनि गर्छ, बुझ्ने प्रयास गर्छ। एउटा तपाईँ मान्नुहोस्, तपाईँ नागरिकता बनाउनको लागि तपाईँ 18 वर्ष पुरा भएको छ, तपाईँ जिल्ला प्रशासन कार्यालय जानुपर्ने छ। सरल र सहज, सहज हुनको लागि के हुनु पर्यो? त्यो जिल्ला प्रशासन कार्यालय तपाईँको बस्तीबाट बिहान गई बेलुका फर्किने अधिकतम, अब त्योभन्दा छिटो भयो झनै राम्रो भइहाल्यो, त्यो पेरिफेरीमा हुनु पर्यो। इलाका प्रशासन, अब त्यसको लागि के गरेको छ राज्यले? इलाका प्रशासन कार्यालयहरू स्थापना गरिदिएको छ। अब त्यसले पनि अझ भौगोलिक विकटता धेरै भएकाले हाम्रो देशमा अझ असहज त छ तैपनि अब त्यो सरल र सहज बनाउनुको लागि अनि वडाबाट सिफारिस लिनुपर्छ। त्यसपछि तपाईँलाई आफ्नो अब जन्मदर्ताहरू आमा या बुवाको नागरिकताको हुनु पर्यो या आमा र बुवा मध्ये एकजना कोही हुनु पर्यो। त्यसपछि तपाईँले त्यहाँ जानु पर्यो। सरल र सहज प्रक्रिया पनि झन्झटिलो हुनु भएन, त्यसमा कुनै बिचौलिया हुनु भएन, त्यसमा कसैको दबाव, केही घुसखोरी भ्रष्टाचार जन्य गतिविधि हुनु भएन, अनियमितता हुनु भएन। त्यसो न्यायिक तौरले, न्यायिक भन्नाले तपाईँ सबै लाइनमा लागिराख्नु भएको छ, सबै लाइनमा लागिराख्नु भएको छ, तपाईँको पछाडि भएको व्यक्तिले तपाईँभन्दा अगाडि नागरिकता प्राप्त गर्यो, त्यो न्यायिक भएन, समन्यायिक भएन। तर कुनै एउटा अपाङ्ग व्यक्ति छ, त्यसलाई नागरिकताको लागि लाइन लागेको छ भने उसले प्रथम प्रायोरिटी पायो भने त्यसलाई पनि समन्यायिक भनिन्छ। किनभने यहाँ एउटा फिफो र लिफो भन्छ, FIFO first in first out भन्नाले यो चाहिँ एउटा सामान्य व्यक्तिहरूमा लागु हुन्छ, पहिलो जो आयो ऊ पहिले जान्छ। अर्को लिफो भन्ने हुन्छ, लास्ट इन फर्स्ट आउट। कोही अब भएन नि मैले अपाङ्गता भएको व्यक्ति छ अथवा कुनै असहजता भएको व्यक्ति छ भने उसलाई लास्ट इन भएको भए पनि फर्स्ट आउट हुने व्यवस्था गर्ने, यस्तो व्यवस्थाहरू पनि गर्न सकिन्छ। यो न्यायिक तौरले। अनि सम्मानपूर्वक तपाईँलाई नागरिकता लिन तपाईँ जानुभयो, त्यहाँ बसेको कर्मचारीले तपाईँलाई राम्ररी बोलिरहेको छैन, तपाईँलाई भनौँ न एउटा नागरिक बमोजिमको व्यवहार भइरहेको छैन, त्यो सम्मानपूर्वक भएन, सम्मानपूर्वक हुनु पर्यो, शीघ्र हुनु पर्यो। तपाईँ नागरिकता लिन जानुभयो, तपाईँले आफ्नो विवरण भन्नुभयो, त्यसले त्यसलाई त्यहाँ इन्ट्री गर्यो, इन्ट्री गरेर तपाईँलाई देखायो के त्रुटि भयो हेर्नुहोस् भनेर, त्यसपछि तपाईँ सिधै अब प्रशासनिक अधिकृतलाई दिएको हुन्छ त्यो जिम्मेवारी, अधिकार प्रत्यार्जन गरेको हुन्छ। त्यो प्रशासनिक अधिकृतलाई जानुभयो, उहाँले हेर्नुभयो, तपाईँको नागरिकता एक दिनमै बनिहाल्यो, शीघ्र भयो। सुलभ, सुलभ भनेको त्यही कम खर्चिलो र मितव्ययी हुनु पर्यो अनि गुणस्तरीय। तपाईँको जो नागरिकताको क्वालिटी छ, त्यो जो पन्ना छ, त्यो सब क्वालिटी छ, त्यो एकदम राम्रो हुनु पर्यो। त्यस्तो हुने गरी जनताले पाउने सेवालाई नै सार्वजनिक सेवा भनिन्छ। अब सेवा भन्ने बित्तिकै हामीले सर्भिस मात्रै भन्ने बुझ्दैनौँ। सेवा भन्ने बित्तिकै वस्तु पनि हुन्छ, सेवाका विभिन्न प्रकार हुन्छन्। जसरी भूकम्प, 2072 सालको भूकम्प सबैलाई थाहा छ, कोही काठमाडौँको बासिन्दा त्यो एरियाको भूकम्प ग्रसित एरियाको बासिन्दा हुनुहुन्छ भने त्यो एरियामा भूकम्प गएको बखत सरकारले आकस्मिक सेवाहरू प्रदान गर्यो, आकस्मिक रूपमा वस्तुहरू, खाद्यान्नहरू, लत्ता कपडाहरू त्यो प्रदान गर्यो, त्यो आकस्मिक सेवा हो, त्यो पनि सार्वजनिक सेवा हो। अहिले मैले भर्खर भने तपाईँले जिल्ला प्रशासन कार्यालयमा गएर सेवा पाउनुभयो, त्यो पनि सेवा हो। तपाईँ प्रहरीमा गएर न्याय पाउनुभयो, सरी न्याय त प्रहरीले अब दिनु पनि सक्छ, अर्धन्यायिक निकाय हो। प्रहरीमा गएर तपाईँले मुद्दा जाहेरी गर्न पाउनुभयो, तपाईँको यो न्यायिक अधिकार अन्तर्गत पर्यो है। र सेवाको, सार्वजनिक सेवाको क्षेत्र व्यापक छ।
सार्वजनिक सेवा यत्र तत्र सर्वत्र छ भनिन्छ। ल, यो हाम्रो सार्वजनिक सेवाको परिभाषा हो। अब यो सार्वजनिक सेवाको लागि नेपालमा के व्यवस्था गरिएको छ त अलिकति त्यसको बारेमा हेरौँ। यदि तपाईँले लेखिसक्नु भएको छ भने मलाई एस भनेर कमेन्टमा च्याट गर्नुहोस् त प्लिज, म यहाँ अगाडि बढाउँछु। केही प्रश्नहरू छन् भने प्लिज सोद्धा हुन्छ, किनकि एकहोरो शिक्षा प्रणालीको डिमेरिट बढी हुन्छन्, मेरिट कम हुन्छन्, बेफाइदा बढी हुन्छन्। हजुरहरू एक्टिभ त हुनुहुन्छ नि? हेलो, ल म अगाडि बढेँ है। ल कसैले के भन्नु है, यहाँ मैले एउटा जार्गनहरू पनि लेखाएको थिएँ, यो पनि तपाईँ कहिलेकाहीँ अब 5 मार्क्समा 10 मार्क्समा क्वेसनहरू आउँदाखेरि सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसका विशेषता उल्लेख गर्नुहोस्, सार्वजनिक सेवा प्रवाहको मा सेवा प्रदायकको भूमिका के हो उल्लेख गर्नुहोस् भनेर त्यसरी प्रश्नहरू आयो भने तपाईँ यस्तो सेवाको वरिपरि जनता नभई जनताको वरिपरि सेवा हुनु सार्वजनिक सेवा हो भन्न सक्नुहुन्छ। सेवाको वरिपरि जनता नभइकन यसलाई जसरी घुम्ती सेवाबाट लिन सक्नुहुन्छ। पछिल्लो दशकहरूमा अब केही 20-25 वर्ष अगाडि घुम्ती सेवा मार्फत नागरिकता प्रदान गरिएको थियो, जनताको घर घर दैलोमा गएर नागरिकता प्रदान गरिएको थियो जसले नागरिकता प्राप्त गरेको थिएन। अनि winning the minds and touching the hearts of people, यसरी सेवा प्रवाह गर्नु पर्यो कि जनताको मन जितोस् अनि मुटुमा छोओस्। मैले भने नि, तपाईँ जिल्ला प्रशासन कार्यालयमा जानुभयो, त्यहाँ तपाईँले लाइन बस्नु परेन, तपाईँले एउटा स्क्रिन देख्नुभयो, त्यसमा क्लिक गर्दाखेरि तपाईँ नागरिकता बनाउन चाहनुहुन्छ, नागरिकताको प्रतिलिपि लिन चाहनुहुन्छ, सबै त्यहाँ अप्सनहरू आयो। त्यो अप्सन तपाईँले क्लिक गर्नुभयो, तपाईँले त्यो चुरकुटो एउटा पिस मिल्यो, त्यो पिसलाई त समातेर तपाईँ बस्नुभयो, तपाईँको नम्बर आयो, तपाईँ त्यहाँ जानुभयो, त्यहाँ गएर तपाईँले सेवा लिनुभयो। एउटा कल्पना गर्नुहोस् न, तपाईँले सार्वजनिक सेवा के हो भनेको फिल गर्नुहोस् न। हो, अब तपाईँ त्यो त्यसरी तपाईँले विथिन आवर, 1 घन्टामा, 2 घन्टामा, 3 घन्टामा सेवा पाउनुभयो भने तपाईँ बिहान आएको मान्छे बेलुका फर्किहाल्नुभयो, अब धेरै अप्ठ्यारो अवस्था भयो भने। यसलाई भन्छौँ हामी winning the mind and touching the hearts. त्यो मान्छे खुसी भएर जान्छ, कार्यालयप्रति कृतज्ञ भएर जान्छ, सरकारप्रति खुसी भएर जान्छ। त्यो कुरा भन्न खोजेको winning the minds and touching the hearts, जनताको मन छुनु पर्यो। म अगाडि बढेँ है। अब हामी नेपालको संविधानमा के व्यवस्था गरिएको छ त सार्वजनिक सेवा प्रवाहको बारेमा? यो यति व्यापक विषय रहेछ भने त संविधानमा पनि यसको व्यवस्था गरिएको हुनुपर्छ होला। हजुर लेख्दै गर्नुहोस् है यो कुराहरू, केही कुरा अप्ठ्यारो लाग्यो भने सोध्दै गर्नु होला, म यहाँ च्याट हेरिरहेको छु हजुरहरूको। जस्तै अब नेपालको संविधानमा त अब पहिले त नेपालको संविधानको प्रस्तावनामै नै व्यवस्था गरिएको छ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा परिभाषित गरिएको छ, समावेशीकरणको अवधारणालाई अवलम्बन गरिएको छ, कानुनी शासनको अवधारणा अवलम्बन गरिएको छ। यसको मुख्य ध्येय के हो त? जनताको खुसी, समृद्धि, जनताको भोइस, चोइस, राइट्सको, जनताको इच्छा, जनइच्छा चाहनाको सम्मान गरेको त हो। त्यो सम्मान गर्नु मतलब स्वतःमा के बुझिन्छ त? सार्वजनिक सेवा प्रवाह नै हो। त नेपालको संविधानको अब स्पष्ट उल्लेख गरेकै विषय हेर्नुहुन्छ भने नेपालको संविधानको यो धारा 4 अन्तर्गतका नीतिहरूमा, धारा 4 अन्तर्गतको नीतिहरूमा धारा 51, के अरे भाग 4, सरी, भाग 4 अन्तर्गतको धारा 51मा नीतिहरू छन्। धारा 51मा रहेको यो राज्यको राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति छ। राज्यको राजनीति तथा शासन व्यवस्था सम्बन्धी, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति छ, शासन व्यवस्था सम्बन्धी नीति छ, सम्बन्धी नीति छ। यसमा पनि व्यवस्था गरिएको छ। जस्तै यसमा के भनिएको छ भने सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष बनाएर सेवा प्रवाह गर्ने भनिएको छ। त्यसरी नै अर्को एउटा नीति छ, जसरी नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति छ। यस नागरिकको आधारभूत आवश्यकता सम्बन्धी, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति छ।
यसमा पनि नागरिकलाई चाहिने मुख्य आधारभूत वस्तुहरूमा नागरिकको पहुँच हुनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। अब वास्तविक रूपमा भन्ने हो भने सम्पूर्ण संविधान नै सार्वजनिक सेवा प्रवाह गर्नको लागि नै बनेको जस्तो भन्न पनि सकिन्छ, तर अब हामी त्यसरी नभनौँ। मुख्य रूपमा यो मौलिक हकहरू छन्, मौलिक हकहरूले पनि त सार्वजनिक सेवा प्रवाहमा सहयोग गर्छ। राज्यका नीतिहरूले, निर्देशक सिद्धान्तहरूले राज्यलाई गाइडेन्स दिन्छन्, ल है तपाईँहरूले यस्तो गरेर सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भनेर राज्यका अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक निकायहरू लगायत सार्वजनिक संस्थानहरू यिनीहरूलाई मार्गनिर्देशन गरेका हुन्छन्। त्यसरी अब यो संविधानमा भयो। त्यसरी नै एउटा यो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा, त्यसमा पनि प्रत्येक राज्यका प्रत्येक नागरिकले सार्वजनिक सेवा पाउनुपर्ने हक हुनेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ। यसरी अन्तर्राष्ट्रिय कानुनहरू त व्याप्त छन्, त्यसमा सबैमा यो सार्वजनिक सेवा प्रवाह सम्बन्धी विषयहरू उल्लेख गरिएको छ। अब म अगाडि बढेँ है। हजुर के साह्रो गाह्रो भयो भनिहाल्नुहोस् है। अब हामी अलिकति यो सार्वजनिक सेवा प्रवाहमा राज्यको भूमिका कस्तो हुन्छ त त्यो पनि हेरौँ। राज्य, यो राज्य छ, यसले सार्वजनिक सेवा प्रवाहमा कसरी भूमिका खेल्छ त? मैले यहाँ तिनवटा पोइन्टमा यसलाई भन्छु, हेर्नुहोस्। मुख्य रूपमा तिनवटा पोइन्ट हुन्छ सार्वजनिक सेवामा। सेवा वितरकका आधारमा मापदण्ड नीति निर्माण, सेवा वितरकका आधारमा, वितरकका आधारमा मापदण्ड नीति निर्माण। भन्नुको मतलब सेवा आफैले वितरण गर्ने, त्यसको लागि मापदण्ड र नीति निर्माण गर्छ। त्यस पश्चात आफै सेवा वितरण गर्छ, आफै सेवा वितरण गर्छ। नीति अनुपालनको परीक्षण गर्छ, नीति अनुपालनको परीक्षण गर्छ। अलिकति यो टफ ल्याङ्ग्वेज भयो होला हजुरहरूलाई। सेवा वितरकका आधारमा मापदण्ड नीति निर्माण गर्छ। मैले यसमा के भन्न खोजेको, तपाईँलाई सरल भाषामा भन्छु, यति लामो नलेखे पनि हुन्छ। तपाईँले सेवा प्रदान गर्नको लागि कुनै विधि, कार्यविधि, ऐन, नियम, मार्गदर्शन त हुनु पर्यो नि। त्यसै नागरिकता सम्बन्धी विधेयक तपाईँले सुन्नु पनि भयो होला, विभिन्न चर्चामा आइरहेको हुन्छ। नागरिकतालाई कसरी प्रदान गर्ने, के आधारमा प्रदान गर्ने? संविधानले त भनेको छ वंशजका आधारमा, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता अनि गैर आवासीय नागरिकता, यस्ता चार प्रकारका नागरिकता त व्यवस्था गरेको छ संविधानको भाग 2 मा रहेको नागरिकताको सम्बन्धी व्यवस्थामा। तर ती नागरिकताहरू दिने कसरी, कुन अवस्थामा दिने, कुन अवस्थामा दिन नमिल्ने? जसरी गैर आवासीय नागरिकताको बारेमा तपाईँ गैर आवासीय नागरिकले चाहिँ सांस्कृतिक, धार्मिक अनि सामाजिक अधिकारहरू मात्र उपयोग गर्न पाउँछ, राजनीतिक अधिकार उपयोग गर्न पाउँदैन। त जसरी इलेक्सनमा भाग लिन पाउँदैन, निर्वाचनमा भाग लिन पाउँदैन, निर्वाचनमा भोट पनि दिन पाउँदैन। त त्यसको नीति निर्माण गर्ने काम गर्ने राज्यले। यो के सबै के को लागि गर्छ त? सर्भिस डेलिभरीको लागि, सेवा प्रवाह गर्नको लागि। एउटा कुरा तपाईँमा के राख्नुहोस् भने तपाईँले आफ्नो जीवनमा जे जति उपभोग गर्नुहुन्छ, वस्तु, सेवा, सर्भिस सबै सार्वजनिक सेवा हो। त्यो दिने सार्वजनिक निकाय होस् अथवा गैर सरकारी निकाय होस् अथवा निजी संस्था होस्, कुनै व्यापार व्यवसाय होस् अथवा जे होस्, बैंक होस्, त्यो सबै सार्वजनिक सेवा अन्तर्गत पर्दछ। त तिनको लागि मापदण्ड नीति निर्माण कसले गर्छ त? अभियसली राज्यले गर्छ। राज्यले नीति निर्माण गरिदिएन भने त त्यहाँ बिचौलिया तन्त्र हाबी हुन्छ, बेतिथि हुन्छ, मोनोपोली एकाधिकारी हुन्छ। अनि आफै सेवा वितरण गर्छ। जसरी तपाईँले विद्युत प्राधिकरण हेर्नुहोस्, मैले अहिले जिल्ला प्रशासन कार्यालयहरू भने सेवा प्रदायक कार्यालयहरू पनि छन्। जसरी यसको इक्जाम्पल तपाईँले मैले अहिले भनेको जिल्ला प्रशासन कार्यालय, यो मापदण्ड नीति निर्माणमा राष्ट्रिय योजना आयोगलाई लिन सक्नुहुन्छ, हाम्रो यो व्यवस्थापिका लिन सक्नुहुन्छ। यसमा नीति अनुपालनको परीक्षण भनेको नीतिहरूको राज्य अन्तर्गतका संयन्त्रहरूले पालना गरेका छन् कि छैन। मान्नुहोस् कुनै एउटा व्यवसायी छ, त्यो व्यवसायीले प्याज आलु बेच्दैछ, प्याज आलुको भाउ आज 80 रुपियाँ थियो होला, प्याजको 80 रुपियाँ थियो, भोलि 120 भयो। तपाईँ के भन्नुहुन्छ? हे सरकारले के गरिरहेछ, 81 प्याजको भाउ बढ्यो। प्याजको भाउ त सरकारले बढाएको होइन, यो त बिचुलिया तन्त्रले बढाएको हो। तर तपाईँले दोषी कसलाई ठहराउनुहुन्छ? सरकारलाई ठहराउनुहुन्छ, राज्यलाई ठहराउनुहुन्छ। किन? किनकि यो नीति अनुपालनको परीक्षण जाँच गर्ने उद्देश्य लक्ष्य कसको हो, जिम्मेवारी कसको हो? राज्यको हो नि। राज्यले नै नीति अनुपालनको परीक्षण गरेन भनेपछि सार्वजनिक सेवा प्रवाहमा गैर सरकारी निजी क्षेत्रहरूले आफ्नो भूमिका सही तौरले निर्वाह गर्न सक्दैन। यी तीन कामका आधारमा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थापन गर्ने काम राज्यले गर्छ है। यही कुरा मैले तपाईँलाई भने। मैले सार्वजनिक सेवा प्रवाहका विशेषताहरू भन्नुभयो अलिकति। यहाँसम्म हजुरलाई केही समस्या भयो भन्दै गर्नुहोस् है। म यहाँ च्याट बक्समा तपाईँको हेरिरहेको छु। ल, केही तपाईँले केही समस्या लेख्नु भएको छ कि? जसरी उहाँले सर नमस्कार, मलाई हेर्न अलिक समय पर्यो, समस्या पर्यो, अलिक ठुलो अक्षर लेख्नु पर्यो। ए ल, thank you, ल thank you. यसरी तपाईँ मलाई भन्नुहोस् न त, मलाई थाहा हुँदैन। ल ओके है। ल म अलिक ठुलो अक्षर बनाउने प्रयास गर्छु, हेर्नुहोस् है, केही नदेखिए अझ मलाई भन्नु होला तपाईँ। ल म त्यसो भए अलि माथि लेख्छु फेरि। विशेषता भनेको सार्वजनिक सेवाको विशेषता भन्ने बित्तिकै हजुरले के बुझ्नुहोस् भनेपछि कुनै पनि वस्तुका विशेषता भनेको त्योसँग भएका, त्योसँग गए टाँसिएका गाँसिएका भन्ने शब्दहरू प्रयोग गरेको सुन्नुभयो होला तपाईँले। त्यस्ता त्यसको वरिपरि रहेका सबै पेरिफेरीका कुराहरूलाई विशेषता भन्नु। जस्तै मेरो विशेषता के हो? म अहिले निजामती सेवामा कार्यरत छु, म अहिले तपाईँको सामु प्रशिक्षकको रूपमा उभिएको छु, मैले यो उनले बुनेको यो स्वेटर लगाएको छु, म एउटा मानिस हुँ। यो सबै विशेषता हुन् नि। मेरो अन्तरङ्ग कुराहरू, देखिने कुराहरू, नदेखिने कुराहरू, अनुभूति हुने कुराहरू, अनुभूति नहुने कुराहरू भन्छ नि, ट्यान्जिबल, इन्ट्यान्जिबल, ट्यान्जिबल देखिने, इन्ट्यान्जिबल नदेखिने सबै कुराहरू मेरो विशेषताहरूमा पर्छ। कुनै पनि वस्तुका तपाईँले विशेषता चाहिएको छ भने त्यसको कन्सेप्ट तपाईँले बुझ्नु भएको छ भने त्यसका वरिपरिका जे कुरा पनि छन् त्यसले तपाईँ विशेषताको रूपमा लेख्न पाउनुहुन्छ। त्यो सार्वजनिक सेवाका विशेषता हो। अहिले मैले जति पनि कुरा भने सबै विशेषता नै हुन् सार्वजनिक सेवाका हो। अब धेरै मान्छेको दिमागमा हुन्छ विशेषता भन्दाखेरि सकारात्मक मात्रै कि नकारात्मक मात्रै कि या दुवै। यसको आन्सर हो अप्सन सी, दुवै। सकारात्मक, नकारात्मक, विश्लेषणात्मक जस्तो पनि हुनसक्छ विशेषता। तर विशेषतामा धेरै विश्लेषण गरेको देखिँदैन। विशेषता भन्दाखेरि यस्तो हो, यस्तो छ, यस्तो देखिएको छ, यस्ता कुराहरू मात्रै विशेषतामा पर्छन्। पब्लिक सर्भिस डेलिभरीका विशेषता मैले अब सर्टकटमा लेखेँ है, पिएसडी लेख्छु म अब। पब्लिक सर्भिस डेलिभरीका विशेषता। जसरी विशेषतामा तपाईँ भन्नुहोस् न ल, यो कसको लागि प्रदान गरिन्छ? सेवाग्राहीको लागि प्रदान गरिन्छ। यो के हो त? सेवा प्रदायकको कर्तव्य हो, सेवा प्रदायकको कर्तव्य हो। जसले अलि लेखेको नदेखिँदैछ उहाँले चाहिँ मेरो बोलेको पनि सुन्दै गर्नुहोस्, म अलि बरु बिस्तारै बोल्छु। यो सेवा प्रदायकको कर्तव्य हो र सेवाग्राहीको अधिकार हो, सेवाग्राहीको अधिकार हो। त्यसै गरी यो राज्यबाट प्रदान गरिन्छ, राज्य प्रदत्त हो। राज्य प्रदत्त भनेको राज्यबाट प्रदान गरिन्छ। अब तपाईँले प्रदत्त भन्ने बुझ्नुहुन्न भने राज्यबाट प्रदान गरिने सशुल्क पनि हुनसक्छ, निशुल्क पनि हुनसक्छ, सशुल्क वा निशुल्क हुनसक्छ। अरू के हुनसक्छ तपाईँ च्याट बक्समा भन्नुहोस् त ल, सार्वजनिक सेवा प्रवाहको विशेषता के हुनसक्छ तपाईँको इक्जाममा? तपाईँले पनि त यो टपिक धेरै ठाउँमा फेस गर्नुभयो होला, यो टपिक नपढिकन त सायद कुनै लोकसेवाको इक्जाम कुनै इक्जाममा नहोला जस्तो लाग्दैन मलाई। केही च्याटमा छ भने म हेर्छु है, तपाईँको अहिलेसम्म केही त्यस्तो छैन। त यो सशुल्क र निशुल्क हुनसक्छ। यसका मेन चारवटा प्रिन्सिपलहरू भनिएको छ, हेर्नुहोस्। यो के हुनुपर्छ भने युनिफर्मिटी हुनुपर्छ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। युनिफर्मिटी, युनिफर्मिटी भनेको एकरूपता, नेपालीमा पनि लेखिदिन्छु, यो इङ्ग्लिसमा चाहिँ खासमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएकाले मैले इङ्ग्लिसमा लेखेको एकरूप। सार्वजनिक सेवामा एकरूपता हुनुपर्छ। मैले भने नि तपाईँ जिल्ला प्रशासन कार्यालयमा जानु भएको छ, तपाईँको नागरिकता त्यो पहेँलो रङको छ, अर्को हरियो रङको छ, एकरूपता भयो भएन। तपाईँलाई 1 घन्टामा प्राप्त भयो, उहाँले 2 घन्टामा प्राप्त भयो। तपाईँ र उसले पनि वंशजको पाउनुभयो, उहाँले पनि वंशजको पाउनु भएको, तपाईँलाई लाइन बस्नु पर्यो, उहाँले लाइन नबसिकन पाउनु भयो, त्यस्तो हुनु भएन, एकरूपता हुनु पर्यो। सबैले जुन सेवा वा वस्तु पाउनु पर्यो समान रूपमा पाउनु, एकरूपता। त्यसपछि अर्को नन डिस्क्रिमिनेसन, भेदभाव रहित, भेदभाव रहित हुनु पर्यो। सेवा प्रवाहमा भेदभावजन्य गतिविधिहरू हुनु भएन, सबैलाई समान अवसर हुनु पर्यो। पावर, अथोरिटी, राइट्स, अपर्च्युनिटी, शक्ति, अधिकार, अवसरहरूमा सबैको समान पहुँच हुनु पर्यो। त्यसपछि इक्विटी, समानता, समानता, सबैलाई इक्वल अवसर प्रदान हुनु पर्यो, इक्विटी। त्यसपछि एकाउन्टेबिलिटी, यो धेरै महत्त्वपूर्ण शब्द छ, एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी भनेको जवाफदेहिता। एकाउन्टेबिलिटी भनेको कुनै व्यक्ति वा संस्था वा सरकारी निकायले आफ्नो जिम्मेवारी पुरा गरेको वा गरेको छैन भने जनतालाई, सम्बन्धित निकायलाई जवाब दिनुपर्ने अवस्था हो। एकाउन्टेबिलिटी भनेको जवाफदेहिता, जवाफदेहिता। मान्नुहोस् तपाईँको त्यही जिल्ला प्रशासनको इक्जाम्पल लियौँ हामी। तपाईँले त्यहाँबाट नागरिकता बनाएर घर आउनुभयो, तपाईँको नागरिकतामा तपाईँको आमा या बुवाको नाम फरक पर्यो, त्यसले गर्दा तपाईँको अब फर्दर प्रक्रियाहरूमा समस्या पर्यो, अथवा तपाईँको नाममै फरक पर्यो, तपाईँको उमेरमै फरक पर्यो। तपाईँ त्यहाँ नागरिकता बनाउनु थानामा जानुभयो अनि तपाईँले देखाउनु भयो, मैले सच्याउनु पर्यो भन्नुभयो। उहाँले के भन्नुभयो, यो मैले बनाएको होइन, म यसप्रति कुनै जवाब दिने छैन, तपाईँको यो यस्तै हो यो भनिदिनु भयो, होइन, हामी त यस्तै हो नि भनिदिनु भयो। भनेपछि त्यो जवाबदेही भयो त? भएन। जसले तपाईँलाई सेवा प्रवाह गरेको छ उसले त्यो सेवामा भएका कमी कमजोरी अथवा राम्रा पक्ष सबैको जवाफ लिनु पर्यो, उत्तरदायित्व वहन गर्नु पर्यो, त्यो हुनु पर्यो। यस्ता ती चार चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सिद्धान्तको रूपमा लिइन्छन्। त्यसै गरी अर्को हुनुपर्छ नाफाको उद्देश्य हुँदैन, सार्वजनिक सेवामा नाफाको उद्देश्य हुँदैन। तपाईँ भन्नुहुन्छ एउटा व्यापारीले त नाफा लिनको लागि नै त विनिमयको वस्तु र सेवाको विनिमय गरिरहेको हुन्छ हो, तर एउटा राज्यभित्रका निकायहरूमा राज्यको सामान्य सिद्धान्त के हुनु भन्छ भने उनीहरूले अब त्यो आलु प्याज जे पनि छ त्यो सामग्रीहरू छ त्यो भण्डारण गर्नु भएको छ, आयात गर्नु भएको छ। अब नेपाल आयात मुखी देश त सबैलाई थाहा छँदैछ। नेपालको आयात र निर्यातको रेसियो हेर्नुहुन्छ भने हामीले एक निर्यात गर्छौँ भने 15 आयात गरेर आउँछौँ क्या हामीले। 1 किलो कुनै चिज मानौँ, 1 किलो कुनै चिज आयात गर्दैछौँ भने 15 किलो चाहिँ निर्यात, सरी के भन्यो मैले, 1 किलो कुनै चिज निर्यात गर्दैछौँ भने 15 किलो चाहिँ आयात गर्दैछौँ। त अब त्यो आयात गर्छ, भण्डारण गर्छ होइन, त्यसले आफ्नो मार्जिन कटाउनु त परिहाल्यो, त्यसभन्दा बढी लिनु हुँदैन भनिन्छ सिद्धान्ततया। तर नेपालमा अब लिइरहेछ, त्यसमा सबैलाई जानकारी नै भएको कुरा हो। त खास उद्देश्य चाहिँ सरकारभित्रका, सरकार बाहेक सबै निकायहरूले चाहिँ नाफाको उद्देश्य चाहिँ हुनु हुँदैन सेवा प्रवाहमा। सामान्य आफ्नो कट अफ प्राइस चाहिँ राख्नुपर्छ। अब त्यो त परिवार पाल्नु पर्यो, पेट पाल्नु पर्यो, त्यो कुरा हो। अनि त्यसपछि के हुनुपर्छ भने प्रक्रिया, एउटा निश्चित प्रक्रिया हुन्छ। निश्चित प्रक्रिया नभइकन सार्वजनिक सेवा प्रवाह हुन सक्दैन। अहिलेकै जिल्ला प्रशासन कार्यालयको इक्जाम्पल हेर्नुहोस् तपाईँ, त्यहाँ तपाईँले निश्चित प्रक्रिया हुन्छ। सुरुमा तपाईँले वडाबाट सिफारिस बनाएर ल्याउने, तत्पश्चात जिल्ला प्रशासन कार्यालयमा गएर त्यो नागरिकता फाटमा सुरुमा प्रविष्टि गराउने, त्यसपछि जिल्लाको प्रमुख प्रशासकीय अधिकृत अथवा त्यो प्रशासकीय अधिकृतज्यूलाई त्यसमा गरेर अन्तिममा लास्टमा चाहिँ नागरिकता बन्छ। त्यो एउटा प्रक्रिया निश्चित हुन्छ, त्यो प्रक्रिया विमुख हुनु हुँदैन। यो अब विशेषता भनेपछि यसमा हुनुपर्ने कुरा यो हो, अथवा भइरहेको छैन भन्ने कुरा पनि होला, काहीँ त्यो समस्यामा आउँछ। अहिले चाहिँ हामी विशेषतामा गएका छौँ। त्यसपछि नाफाको सबैको पहुँच हुनुपर्छ, सबैको पहुँच हुनुपर्छ, सबैको पहुँच हुनुपर्छ, सबैको पहुँच भएको हुन्छ, विशेषता हो, हुनुपर्ने हो, तर भइरहेको छैन, त्यो विशेषता समस्यामा आउँछ। यो नागरिकको हक हो, अलि माथि लेखौँ ल, यो नागरिकको हक हो, यो लेखिँदैछ, देखिँदैछ होइन, नागरिकको हक हो यो। अनि निश्चित प्रक्रिया हुन्छ, निष्पक्षता हुन्छ यसमा। मैले निष्पक्षता भनेको पनि निष्पक्षता, नातावाद, कृपावाद, नेपोटिजम भन्छ, नातावाद, कृपावाद, निष्पक्षता हुनुपर्छ। अनि यो नातावाद, कृपावाद, नेपोटिजम यस्तो हुनु भएन। बक पासिङ भन्ने शब्द छ एउटा। बक पासिङ भनेको आफूले गर्नुपर्ने कामलाई अर्कालाई पन्छाइदिने। यो तपाईँले धेरै, अब तपाईँ सार्वजनिक निकायहरूमा काहीँ आफ्नो केही कामले जानुभएको छ भने मेरो काम होइन, उहाँ सरको काम हो, अथवा दर्ता तलानीमा जानुहोस्, पहिला त्यहाँबाट गर्नुहोस्, त्यसपछि मलाई आउनुहोस्, त्यस्तो शब्द सुन्नु भएको छ तपाईँले। त्यो buck passing, BUCK buck, PASSING, buck passing, आफूले गर्नुपर्ने काम अर्कालाई पन्छाउने, यस्ता समस्याहरू हामी समस्यामा डिल गर्छौँ यो कुराहरू। त्यसरी नै अर्को छ यो रेड ट्यापिजम, लाल फित्ताशाही भन्छ, रेड ट्यापिजम। तपाईँले कुनै काम लिएर आउनुभयो, आज आउनुभयो, भोलि आउनुभयो, केही टेरटारै छैन, त्यो फाइल छ, त्यो थन्किएर राखिदिएको छ, उता छ, बस तपाईँले भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्छ, आज टाइम भयो, आज इन्टरभल भइहाल्यो, त्यस्तो काम। यो पनि पन्छिने, तर यसमा चाहिँ खासमा चाहिँ यो यसको शाब्दिक अर्थ चाहिँ कुनै पनि गर्नुपर्ने कामको फाइललाई लाल फित्तामा बाँधेर थन्काइदिनु, त्यस्तोलाई हामी लाल फित्ता, यस्ता समस्याहरू छ पछि भन्छ। तर निष्पक्षता हुनुपर्छ। मैले भने नि सार्वजनिक सेवा प्रवाहमा सबैको सहभागिता हुनु पर्यो, सबैको समान अवसर हुनु पर्यो, कसैलाई पनि पक्ष विपक्षमा जानु भएन, त्यो कुरा भनेको। अब यसको विशेषताहरू धेरै छन् त, तपाईँ एक दुईवटा विशेषता तपाईँ भन्नुहोस् त ल, म तपाईँलाई ल वेट गरेँ ल, त्यहाँ च्याट बक्समा लेख्नुहोस् त ल, तपाईँको विचारमा सार्वजनिक सेवा प्रवाहको विशेषता, विशेषता भनेको बुझ्नुभयो नि, कुनै पनि विषयवस्तुको वरिपरि भएका सबै कुराहरू त्यसका विशेषता हुन सक्छन्। ल भन्नुहोस् त एक दुईवटा विशेषताहरू मलाई। साथीहरू च्याटमा एक्टिभ हुनुहुन्न, ल भन्नुहोस् त, म वेट गरिरहेको छु। तपाईँको विचारमा सार्वजनिक सेवा प्रवाहको विशेषताहरू के के हुन सक्छ? तपाईँहरूबाट आन्सर आएन। म तपाईँलाई अब आज प्रश्न दिन्छु, सार्वजनिक सेवा प्रवाहको विशेषताहरू उल्लेख गर्नुहोस्, त्यो प्रश्नको तपाईँले आन्सर लेख्नु होला अन्तिममा दिउँला। ल यो तपाईँले लेख्नु भयो होला, म यसमा थप गर्छु है। तपाईँलाई यो प्रश्न विशेषता भन्ने प्रश्न पछि दिन्छु, म बिर्सिन्छु भनेर लेखेको थिएँ। अब जसरी अब हामी सेवा प्रवाहको चक्र हेरौँ त। सेवा प्रवाहको चक्र, पब्लिक सर्भिस डेलिभरीको साइकल हो। यता चक्र भनेको छ तपाईँलाई, प्रक्रिया भनेको छ, पद्धति भनेको छ भने त्यस्तो अवस्थामा हजुरहरूले एउटा चित्रात्मक प्रस्तुति दिने अथवा विशेषता भन्दाखेरि पनि त्यो गर्न सकिन्छ, विशेषताहरू कम छन् भनेपछि है। यसरी हेर्नुहोस्, पहिला तपाईँको विचारले के गर्नु पर्ला सेवा प्रवाह गर्नको लागि? पहिला त सेवाग्राही को हो त तपाईँको? तपाईँले त्यो भूकम्प गएको बेलामा भने नि मैले, घरबाट विस्थापित भएको व्यक्ति को हो त? त्यो पहिचान गर्नु पऱ्यो कि परेन? सेवाग्राहीको पहिला पहिचान गर्नु पर्यो। सेवाग्राहीको पहिचान, सुरुमा त सेवाग्राही को हो त, उसको पहिचान गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? सेवाग्राहीको पहिचान गरेपछि के हुनुपर्छ? अब सेवाग्राहीलाई के चाहिएको छ त? भूकम्प पीडित छु म, मसँग अलिकति रासन छँदैछ, तर मसँग ओढ्ने बिछाउने छैन, मलाई के दिनु पर्यो? ओढ्ने बिछाउने दिनु पर्यो। तब मसँग रासन छँदै थियो, मलाई राज्यले रासन मात्रै दियो भने म खुसी हुन्छु त? हुँदैन। ल एकजना यो रोशनी थापाजीले के भन्नुभयो भने सार्वजनिक सेवा चाहिँ कानुन र नियम अनुसार नै प्राप्त हुन्छ। एकदम सही कुरा उहाँले गर्नुभयो। यसलाई के यसरी भन्न सकिन्छ, सार्वजनिक सेवा प्रवाहको निश्चित कानुन, नीति, मापदण्ड, कार्यविधि व्यवस्था गरिएको हुन्छ भनेर भन्न पनि सकिन्छ। त्यो तपाईँले एकदम ठिक भन्नुभएको छ। ल अरू थप गर्दै गर्नुहोस् त, म च्याट बक्स हेर्दै गर्छु तपाईँको। ल उहाँको एकदम राम्रो आयो कुरा। सेवाग्राहीको पहिचान, त्यसपछि सेवाग्राहीको आवश्यकता के हो त? What is the need of सेवाग्राही? सेवाग्राहीको आवश्यकता। पहिला त हामीले सेवाग्राहीको त्यो आइडेन्टिफाई गर्नु हो। श्वेताजीले भन्नुभयो सेन्टरमा जनता हुन्छ, हो केन्द्रमा जनता हुन्छ, केन्द्रमा सेवाग्राही हुन्छ, सेवाग्राहीको लागि सेवा प्रवाह हुन्छ। एकदम उहाँले सही भन्नुभयो। सेवाग्राहीको आवश्यकता र प्राथमिकता पहिचान गर्नु पर्यो, प्राथमिकता पहिचान गर्नु पर्यो। तत्पश्चात अब हामीले ल सेवाग्राही पनि भेट्टायौँ, सेवाग्राहीलाई चाहिएको त्यो पनि भेट्टायौँ। अब के गर्नु पर्ला भन्नुहोस् त तपाईँ विचार? अब सेवा प्रवाह कसरी गर्ने त? त्यो कम्बल त्यसलाई वितरण गर्नुपर्ने छ। ल सेवाग्राही हामीले भेटायौँ, एउटा 100 जना भेटायौँ, भूकम्प पीडित थिए, अहिले हालसालै पनि भूकम्प गएको छ, उनीहरूलाई कम्बलको व्यवस्था गर्नुपर्ने भयो। अब कम्बल कसरी वितरण गर्ने त? कसैले 5 कसैले 4 त्यस्तो गर्नु त भएन। सबैमा समन्वयता अहिले भर्खर हामीले भन्यौँ, समन्वयिक हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सम्मानपूर्वक हुनु पर्यो, सरल हुनु पर्यो। ल इक्वालिटीले बाँध्ने, श्वेताजीले अझ भन्नुभयो इक्वलीले बाँड्ने हो। मैले अहिले भर्खर उहाँलाई भन्दै थिएँ डिस्ट्रिब्युट गर्ने हो, thank you. त उहाँले के भन्नुभयो भने सबैलाई समान तौरले बाँड्नु पऱ्यो नि त। मैले अहिले यो कुरा भनिरहेको थिएँ। त मापदण्ड बनाउनु पऱ्यो के, सेवा प्रवाहको आधार बनाउनु पऱ्यो, सेवा प्रवाहको आधार निर्माण गर्नु पऱ्यो, आधार निर्माण गर्नु पऱ्यो। एउटा कुरा म तपाईँलाई बिचमा भन्न चाहन्छु, हेर्नुहोस् यो लेखन सिप भन्ने बित्तिकै धेरै पढाउने मान्छे विज्ञ हुन्छ, पढ्ने मान्छे विज्ञ हुँदैन भन्ने होइन। तपाईँहरू पनि निश्चित क्वालिफिकेसन भएका, निश्चित ज्ञान अनुभव बटुलेका व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले कुनै न कुनै कामले सार्वजनिक सेवा प्रवाहमा संलग्न हुनुहुन्छ। तपाईँ सेवा प्रदायकको रूपमा अथवा सेवाग्राहीको रूपमा दुवै भूमिकामा हुनुहुन्छ। कसरी हुनुहुन्छ म तपाईँलाई इक्जाम्पल दिउँला पनि। त हामी यो जो टपिकहरू छन् नि हामीले दिनहुँ भोगेका हुन्छौँ, अब आफ्नो पाठ्यक्रममा पनि हुन्छ हाम्रो, त्यसका साथसाथै दिनहुँ भोगेका पनि हुन्छौँ। त्यसर्थ हामीले तिन कुरालाई आफैले विश्लेषण गर्ने कि यो मैले पढेको टपिक मैले भोगेका दैनिक जीवनमा काहीँ मेल खान्छ कि, अथवा मैले आजभोलि गरिरहेको केही काममा मेल खान्छ कि, अथवा मेरो समुदायमा यस्तो काहीँ म देख्छु कि। जसरी अब हाम्रो यो महिला विकासमा लैङ्गिक समानताका विषयहरू छन्, लैङ्गिक हिंसाको विषयहरू छन्, महिला सशक्तिकरणको विषयहरू छन्, वुमन इम्पावरमेन्ट, यस्ता विषयहरू छन् नि। त्यो विषयहरू तपाईँले आफ्नो समुदायमा फिल गर्ने, कहाँ लैङ्गिक हिंसा भइरहेछ, त्यो हिंसामा के विशेषता हुँदै रहेछ, त्यो भनेको के रहेछ, त्यसलाई रोक्ने कसरी रहेछ, त्यो देख्न सकिन्छ नि त। सेवा प्रवाह कुरा गर्दैछु। सेवा प्रवाह गर्दाखेरि तपाईँ एउटा सार्वजनिक अफिसमा नगए त कोही हुनुहुन्न होला। कुनै पनि कामले, सानोतिनो कामले पनि सार्वजनिक सेवा प्राप्त गर्नको लागि अफिसमा तपाईँहरू जानुभएको छ, सेवाग्राहीको रूपमा जानु नै भएको छ हो। त त्यहाँ तपाईँले सेवाको बारेमा के देख्नु भएको छ? हो, अहिले एउटा विशेषता उहाँले भन्दै थियो, जसरी एउटा विशेषता के हो कि नागरिक बलापत्रको आधारमा सेवा प्रवाह गर्नुपर्छ। तपाईँले हरेक अफिसमा एउटा साइन बोर्ड जस्तै झुन्ड्याएको हुन्छ, त्यसमा सेवाको किसिम, सेवा प्राप्त गर्ने व्यक्ति, सेवा प्राप्त गर्न लाग्ने समय, सेवा प्राप्त गर्ने स्थान लगायत यस्ता यावत कुराहरू उल्लेख गरिदिएको हुन्छ। हो, त्यो सार्वजनिक सेवा बलापत्र हुन्छ। मैले भन्न खोजेको कुरा तपाईँ सबै कुरा तपाईँलाई यो थाहा छ। मेन च्यालेन्ज के हो भने त्यो तोकिएको समय तपाईँको 2.5 घन्टाको इक्जाम हुन्छ होला मेरो विचारले, अब अफिसर लेभलमा चाहिँ 3 घन्टाको हुन्छ। 2.5 घन्टा इक्जाम भन्नाले एउटा 10 नम्बर क्वेसनलाई तपाईँको 15 मिनट लाग्यो होइन? अनि 15 मिनटमा तपाईँले मान्नुहोस् ल 1 मिनट पढ्नलाई लाउनु पऱ्यो, 7 मिनट भयो, के अरे 14 मिनट भयो, त 5 मिनटको 5 नम्बर क्वेसनलाई हामी मानौँ 7 मिनट, उसले त 7.5 हुन्छ। अब 0.5 मिनट 30 सेकेन्ड त अब क्वेसन पढ्नु पऱ्यो, उसलाई एनालाइज गर्नु पऱ्यो, कुन ढाँचामा लेख्ने हेर्नु पऱ्यो, त्यसमा टाइम गइहाल्छ। अब तपाईँले यस्तो 7 मिनटमा सुरुको यो मेन के भन्छ बिबिसी भन्छ, बिबिसी यो ब्याकग्राउन्ड अलिकति भूमिकाहरू लेखिदिनु पऱ्यो। उहाँले परिभाषा भनिदिनु भएको छ, यो ठ्याक्कै बुझेन, एकचोटि म च्याटमा हेर्छु के भन्नु खोज्नु भएको रहेछ। उहाँले कि परिभाषा भन्नुभएको छ, ठ्याक्कै के भन्नुभयो मैले बुझेन, कृपया अझ थप स्पष्टीकरण दिनु होला। सुरुमा बिबिसी ब्याकग्राउन्ड, तपाईँले एक लाइनमा केही ब्याकग्राउन्ड चाहिँ लेख्नु पर्यो, त्यसपछि बडी। अब क्वेसनले मागेको कुरा खास नम्बर आउने भनेको यही बडीमा हो है, तर तपाईँले बडीमा लेख्नुपर्ने छ भने पनि केही न केही त गर्नु पर्यो।
मेरो खास उद्देश्य तपाईँले पढाउनु हो, तर मैले सुरुमा नमस्कार भने आफ्नो नाम दिएँ, त्यसपछि उहाँले थ्याङ्क यू, उहाँले कन्क्लुजन भन्दै हुनुहुन्छ, BBC background body and conclusion. त सुरुमा केही न केही त भन्नु पऱ्यो, इनिसिएट त गर्नु पऱ्यो। अब त्यो प्रश्न जाँच्ने व्यक्तिलाई त हामीले अभौतिक रूपमा सम्बन्ध बनाउनु छ, हामी त्यहाँ उपस्थित हुँदैनौँ, हाम्रो कपी नै उनको अगाडि उपस्थित हुन्छ। हामीले त्यो आफ्नो कपीलाई हेरेर उहाँलाई देखाएर ए यो मान्छेमा अलिकति ज्ञान छ, यसले आफ्नो ज्ञानलाई सही तरिकाले सजाएको छ, प्रश्नले मागेको आधारमा आफ्नो ज्ञानलाई प्रस्तुत गरेको छ भन्ने उनलाई एउटा भ्रम पार्ने हो। तपाईँलाई आउँछ आउँदैन it doesn't matter, तपाईँले केही नआउने भयो भने अलिअलि तपाईँले मिलाएर उसले त्यो मान्छेलाई यो मान्छेमा केही न केही छ पोटेन्सियल भन्ने उसलाई पारिदिनु भयो। बडी, ब्याकग्राउन्ड, कन्क्लुजन केही कुराहरू राखेर तपाईँले आफ्नो आन्सर सठिक बनाइदिनु भयो भनेपछि तपाईँ पास। अब सबैमा बनाउनु पऱ्यो, फेरि एउटा क्वेसन आउँथ्यो अरू क्वेसन सबै आएनन्, तपाईँले 10वटा क्वेसनमा 9वटा आए, एउटा आएन, एउटा तपाईँले सुनै भएन, तपाईँ फेल हुन सम्भावना बढ्यो। हो, जति जे भने पनि जसले जे भने पनि लेखनसिप मुख्य हो। तपाईँले कति बुझ्नु भएको छ, धेरै बुझ्नु भएको छ। मैले भने नि, मैले तपाईँले खोतल्दै गएँ भनेपछि तपाईँका दिनौँ दिनचर्याहरू, आज अस्ति यस्तो भएको थियो, त्यो सार्वजनिक सेवा प्रवाह भन्यो भने, अस्ति तपाईँले देख्नु भएको त्यो घटना योसँग सम्बन्धित छ भन्दै गयो भने पनि जबसम्म तपाईँले इक्जाममा सही टाइममा सही तरिकाले सही फ्याक्ट, यो उचित भन्छ, उचित, उदाहरण, चित्र, तथ्याङ्क, यी सबैको संयोजन गरेर हजुरहरूले इक्जाममा सही टाइमिङमा इक्जाममा आन्सर लेख्न सक्नु भएन भनेपछि तपाईँले जति पढे पनि, मैले जति पढाए पनि त्यसको सार्थकता छैन। त्यसर्थ कन्सेप्ट चाहिँ हुनैपर्छ, म एकदम मान्छु। कन्सेप्ट नभए भने तपाईँ इक्जाम अलमल्ल परिहाल्नुहुन्छ। मेन चाहिँ कन्सेप्टलाई ढाल्ने कसरी त, how to write answer. हाम्रो पनि यो क्लासको उद्देश्य पनि त्यही छ। आज म अलिकति इन्ट्रोडक्सनमा भएकाले यो टपिक जहाँ पनि मिल्ने भएकाले यो क्लासमा अलिक डिटेलमा गइरहेको छु। अबदेखि हाम्रो आन्सर, क्वेसन आन्सर बेस्ड क्लासहरू हुन्छ यसमा। मेनली अब यो रिटर्न भएपछि म आइक्यूमा पनि हेल्प गरेर हुन्छु। त आइक्यूमा पनि तपाईँको केही डाउट छ भनेपछि प्लिज मलाई ल्याउन सक्नुहुन्छ, तपाईँ क्वेसनहरू म मौखिक रूपमा भन्नु सक्नुहुन्छ या फोटो पठाउन सक्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ। त खासमा कुरा के छ भने रिटर्न स्किलमा मेन चाहिने भनेको मैले भनिहालेँ तपाईँलाई, त्यही कुरा हो, लेख्ने। लेख्ने पनि कस्तो कि इक्जाममा त्यो यहाँ के लेख्नुभयो सर, पिएचडीको विशेषता विविधता, एकदम यो नाम नभएको मोबाइलबाट एउटा सन्देश आएको छ है। पब्लिक सर्भिस डेलिभरीको विशेषता विविधता हुनुपर्छ, एकदम डाइभर्सिटी हुनुपर्छ। मैले अब भन्न बिर्सेँ कि आधारभूत सेवाहरू हुन्छन्, परोपकारी सेवाहरू हुन्छन्, आकस्मिक सेवाहरू हुन्छन्। सेवा दिनु छ भनेर कसैको हातमा नागरिकता दिनु मात्रै त सेवा होइन नि त, विविधता हुनुपर्छ, एकरूपता, उहाँले मैले भने जस्तो हुनु, विभेद रहितता, डिस्क्रिमिनेसन रहित, नन डिस्क्रिमिनेटरी, प्रायोरिटिज हुनु पर्यो, प्राथमिकता हुनु पर्यो। प्राथमिकता भन्नाले अहिलेको अवस्थामा नागरिकलाई के चाहिएको छ त्यो उसलाई त्यो समयमा प्राप्त हुनु पर्यो। नागरिकको भोइस, चोइस र राइट्स, जनताको इच्छा कामना अनुसार सेवा प्रवाह गर्नु, उद्देश्यमूलक हुनु पर्यो। जस्तै जिल्ला प्रशासन कार्यालयको उद्देश्य के छ? जिल्लाको शान्ति सुरक्षा कायम गर्नु, जिल्लामा थप व्यवस्थापन कार्यहरू गर्नुपर्ने हुन्छ, त्यो नागरिकता वितरण लगायत विभिन्न कार्यहरू छन्। त्यस्तै प्रहरीको कार्यालयको अलग कार्य छ, एउटा हाम्रो तथ्याङ्क समन्वय कार्यालय छ, यसलाई चाहिँ नितान्त रूपमा तथ्याङ्क व्यवस्थापन गर्ने, जनगणना, कृषि गणना, औद्योगिक गणनाहरू गर्ने, रेगुलर तथ्याङ्क अपडेट गरिराख्ने काम गरेर हुन्छ। त्यसरी नै आधिकारिकता हुनुपर्छ, हो, अथेन्टिक हुनुपर्छ। तपाईँले पाएको नागरिकतामा त्यो अधिकृतको साइन किन चाहियो त? तपाईँको त्यसले त्यो नागरिकतालाई आधिकारिक बनायो। हेर्नुहोस् त सरहरू, सर म्यामहरू, तपाईँको एउटा साइनले त्यो पेपरलाई आधिकारिक बनाउँछ। हो त निजामती सेवामा धेरैले मैले सुन्ने गरेको छु अहिलेको नयाँ युवा पिँढीमा चाहिँ, है सर पैसा छैन, पैसा छैन के यो जबमा लाग्ने भन्नुहुन्छ। तर हेर्नुहोस् त, तपाईँको एउटा साइन एउटा नागरिकतामा पऱ्यो भने त्यो नागरिकता विश्व देशभरि नै व्याप्त हुन्छ। तपाईँको एउटा साइन एउटा पासपोर्टमा पऱ्यो भनेपछि तपाईँ त्यो अध्यागमन विभागमा हुनुहुन्छ भने त्यो विश्वभरि नै प्रचलनमा आउँछ, मान्यता पाउँछ। हेर्नुहोस् त, तपाईँ एउटा साइनको कति भ्यालुएसन हुन्छ। अनि हो, उहाँले होइन र हजुरले अलिक फरक भन्नुभयो, मैले अलिक बुझ्न सकेन एकचोटि, ए ओके ओके म तपाईँलाई भन्न ठिक छ, थ्याङ्क यू उहाँलाई। र उहाँले एउटा क्वेसन सोध्नु भएको छ, जो उहाँले अहिले पोइन्ट भन्नुभयो नि, एकरूपता, विविधता, विभेद रहितता, मैले जो नन डिस्क्रिमिनेसन भनेको थिएँ नि, अनि प्राथमिकता प्रायोरिटिज आधारमा दिनु पर्यो भने नि, जो उहाँले त्यो भन्नुभयो त्यो उहाँले एक एक पोइन्टमा भन्नुभयो। हेर्नुहोस्, मैले तपाईँलाई अहिले भन्न खोजेको कुरा के हो कि लेखन सिपमा यस्तै हो यो हो भन्ने कुरा हुँदैन। जिकेमा जस्तै नेपालको क्षेत्रफल भन्दाखेरि 147 181 वर्ग किलोमिटर स्क्वायर, नेपालको लम्बाइ भन्दाखेरि 885 किलोमिटर, सगरमाथाको उचाइ भन्दाखेरि 8848.86 अथवा फिटमा भन्दाखेरि 29031 पोइन्ट समथिङ 3 कति छ फिट, त्यस्तो हुँदैन। यो भनेको आफूसँग भएको कुरा कसरी व्यक्त गर्नुहुन्छ तपाईँ, तपाईँसँग छ, तपाईँसँग ज्ञान छ, त्यसलाई उहाँले सब्जेक्टिभ पार्टमा आफ्नो स्किल ढाल्ने हो। एक्ज्याक्टली उहाँले एकदम सही कुरा भन्नुभयो। सब्जेक्टिभ पार्टमा म त्यही भन्दै थिएँ, जिकेमा जसरी मैले भने सगरमाथाको उचाइ 8848.86 मिटर छ भने भयो। अर्कोले के भन्नुभयो, विश्वकै अग्लो शिखर सगरमाथा जसलाई चोमोलुङमा पनि भनिन्छ, जसमा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सर्वप्रथम आरोहण गरेका थिए, त्यसको लम्बाइ, त्यसको सरी लम्बाइ उचाइ 8848.86 मिटर छ भने यो पनि त उही कुरा हो, तर अलिकति डिटेलमा गयो। उहाँले जो विशेषता दिनुभएको त्यो सठिक छ, मैले अलिकति एक्सप्लेन गरेर जस्तो गरिदिएँ हो। तर लेखन सिपमा कति बेला त्यसलाई एक्सप्लेन गर्ने, कति बेला त्यसलाई सठिक रूपमा लेख्ने, त्यो तपाईँको टाइम लिमिटमा भर पर्छ। जस्तै तपाईँ अहिले 5 नम्बर क्वेसन गर्दै हुनुहुन्छ, उपसचिव सहसचिवमा 25 नम्बर क्वेसन आउँछ, त्यो 25 नम्बरको लागि 45 मिनट टाइम हुन्छ, उनीहरूले इलेबोरेट गर्छन्। हामीले के गर्छौँ, हामीसँग 7 मिनट छ, कहाँ 45 मिनट कहाँ 7 मिनट, त हामी फ्याट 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 बुलेटमा लेख्छौँ, अलि सुरुमा ब्याकग्राउन्ड दिन्छौँ अलिकति सानो एक दुई लाइनको, अनि त्यसपछि लास्टमा एक दुई लाइन कन्क्लुजन दिन्छौँ, अनि आफ्नो मार्क्स लिएर जान्छौँ। अनि तपाईँलाई यो कुरा पनि थाहा होला कि लोक सेवा आयोग, जुनसुकै लोक सेवा आयोगले पनि 30-70 रुल लगाउँछ। अर्थात् तपाईँले कुनै एउटा इक्जाम दिँदै हुनुहुन्छ भने, लेखन इक्जाम छ भने मिनिमम त अब कति पनि आउन सक्छ है, मिनिमम त अब केही नलेख्यो भने 0 पनि आउँछ, अलिअलि लेख्यो भने 1 पनि आउँछ, तर म्याक्सिमम चाहिँ अप्पर लिमिट, म्याक्सिमम लिमिट चाहिँ अधिकतम चाहिँ 70% भन्दा बढी त आउन पाउँदैन। भन्नुको मतलब यो पनि त्योभन्दा माथि आउन पाउँछ, तर स्पष्टीकरण दिनुपर्छ। अब मलाई भन्नुहोस्, तपाईँको लागि 200-300 रुपियाँले कापी चेक गर्ने एउटा मान्छेले किन स्पष्टीकरण दिन्छ भन्नुहोस् त? दिँदैन। तपाईँले त्योभन्दा बढी दिँदैन। इभन उसले साथ पनि दिँदैन तपाईँलाई। त्यो 6 र एकदम उत्कृष्ट लेख्नु भएको छ भने पनि 6 र 6.5, बढीमा बढी 6.5 त्यसलाई अब 6 भनौँ, एउटा एभरेजमा 6 भनौँ, न्यूनतम त कति पनि हुनसक्छ हो। त्यसैले यहाँ हामीले कुनै पनि क्वेसनलाई इक्जाममा अब बिस्तारै यो आज धेरै पनि भइहाल्छ, एकै दिन सबै कुरा गयो भने बिस्तारै म यो कुराहरू भन्दै गरौँला। हजुरहरूले एउटै क्वेसनमा अत्यधिक टाइम दिनुभयो, बेस्ट गर्नुभयो, 15 मिनट लाउनु पर्ने 20 मिनट लाउनु भयो भन्दैमा उसले मन्त्रमुग्ध भएर तपाईँको लागि स्पष्टीकरण लेखेर 8 नम्बर 9 नम्बर दिँदैन। त्योभन्दा तपाईँले टाइम म्यानेज गरेर तपाईँले थाहा भएको कुरा र क्वेसनले मागेको कुरालाई ओभरल्याप गराउनु पर्छ। तपाईँले थाहा भएको कुरा यो छ, तपाईँ क्वेसनले मागेको कुरा यो छ, भएन। तपाईँलाई थाहा भएको कुरा यो छ, तपाईँले क्वेसनले मागेको कुरा यो छ, अलिकति तपाईँलाई 2-3 नम्बर मिल्यो। तर तपाईँले मागेको कुरा यो छ, तपाईँलाई थाहा भएको कुरा यो छ, तपाईँले यो थाहा भएको कुराभन्दा ठ्याक्कै यो मागेको कुरा यति लेख्नु पर्यो, थाहा भएको कुराबाट यति। यो तपाईँलाई थाहा भएको छैन, थाहा भएको धेरै हुन्छ हामीलाई, जति पनि लेख्न सक्छौँ हामी। एउटा एसे लेख भन्यो भने बिहानदेखि बेलुकासम्म बस्यो, सार्वजनिक सेवा प्रवाहको बारेमा लेख 2000 शब्दमा लेख्न सक्छौँ हामी। तर थाहा भएको कुराले मात्रै होइन कि त उहाँले मागेको के छ त्यसलाई लेख्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। कुरा त्यति मात्रै हो। त उहाँले जसरी भन्नुभयो भने मलाई सार्वजनिक सेवा प्रवाहको विशेषताहरू भन्दाखेरि तपाईँले अब कति नम्बर सोधेको छ, 2 नम्बर सोधेको छ भनेको छ। क्लास कहिलेदेखि सुरु भएको हो सर? ए क्लास चाहिँ आज हाम्रो फर्स्ट डे हो, हामी आज फर्स्ट डेदेखि सुरु गरिरहेको छौँ। हाम्रो हिमालय एकाडेमीको सर साउ सरले चाहिँ यो महिला विकासको लागि पनि क्लास सञ्चालन गरौँ, यसको लागि अब धेरै ठाउँमा क्लासहरू सञ्चालन नहुने, यो गण्डकी प्रदेशमा पनि जम्मा कति 7-8 जनाको सिट खुलेको छ, अब खुला 4 महिला 1 त्यसरी सिट खुलेको छ भन्दै हुनुहुन्थ्यो।
अरू ठाउँमा पनि खुल्दैछ, यसको क्लास धेरै कम हुने भएकाले यसमा पनि त हाम्रो क्लास लिउँ भन्ने उहाँको इच्छा भएकाले त्यो भएको जोइनिङ फी कति होला त्यसको बारेमा चाहिँ म क्षमा प्रार्थी छु। म त्यसबारेमा ज्ञान भएको मान्छे होइन, त्यो हिमालय एकाडेमीसँग सम्पर्क राख्नु होला। हाम्रो यहाँ फर्स्ट पेपर सेकेन्ड पेपर सबै तयारी हुन्छ, त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। ठिक छ है। म अब बिस्तारै तपाईँ सोध्दै गर्नुहोस्, म तपाईँले भन्दै गर्छु, तर अब हुनु नि अब म चाहिँ अहिले यसमा कन्टिन्यू गर्छु है। मैले उचित भन्दै थिएँ, इक्जाममा चाहिँ कहिले पनि तपाईँले उदाहरण, चित्र र तथ्याङ्कलाई बिर्सिने होइन। जसरी अहिले 16 योजना आइसकेको छ, तपाईँलाई थाहा छ 16 योजना छ। अलिकति जिकेको कुराहरू पनि गरौँ। यो 2081-82देखि 2085-86सम्मको लागि 16 योजना छ। सरी, त्यो कम्प्लिट गरिदिनु त। ए आम सरी, ल ल ल, म त यहाँ कहाँबाट कहाँ बगिहालेँ है, खोला बगे जस्तो भइहाल्यो। खोलाले जहाँ गहिरो भाग पाउँछ त्यहीँ बग्छ भन्छ, म त कहाँबाट कहाँ बगिहालेँ। Thank you, तपाईँले मलाई ट्र्याकमा ल्याइदिनु भयो, धन्यवाद। सेवाग्राहीको सेवा प्रवाहको आधार निर्माण गर्छ। सरकारले पहिला के गर्छ त? सेवा प्रवाहको आधार निर्माण गर्छ। पहिला हामीले पहिचान गऱ्यौँ, त्यसपछि तिनको आवश्यकता के त्यो पहिचान गऱ्यौँ, त्यसपछि सेवा प्रवाहको आधार अथवा नीति कसरी बनाउने, सेवा प्रवाह कति कम्बल दिने, कस्तो क्वालिटीको कम्बल दिने त्यो भूकम्प पीडितहरूलाई, त्यो उहाँले कस्तो क्वालिटीको चाहिएको छ। अब चिसोको महिना छ, माघ फागुनको महिना छ भने त अलिक मोटो कम्बल दुईवटा दिनु पर्ला। अरू गर्मीको महिना छ भनेपछि सानो एउटा ब्ल्याङ्केट के भन्छ पातलो भए पनि भइहाल्छ, त्यस्तो हामीले गर्ने। झुल चाहियो, सानो हाम्रो झुल भए चाहियो, अति आवश्यक हो। त्यसरी सेवा प्रवाहको आधार निर्माण गर्ने। त्यसपछि सुधारका क्षेत्रहरूको पहिचान गर्ने, सुधारका क्षेत्रहरूको पहिचान गर्ने। त जो हामीले सेवा प्रवाहका आधारहरू बनायौँ, मान्नुहोस् मैले यो माघको महिना चाहिँ ल एउटा कम्बल दिने त्यो भूकम्प पीडितलाई भन्यो, तर एउटाले नभएन भने जस्तो भयो त सुधार गर्नु पऱ्यो नि, एउटा पनि फाइबरको दिने कस्तो दिने त्यो सुधार गर्नु, सुधारको क्षेत्र भयो। त्यही नागरिकतामा पनि हेर्नुहोस् न, सुरुमा नागरिकता हातले लेख्थे, हातले साइन हुन्थ्यो, त्यसपछि प्रिन्ट हुने व्यवस्था आयो। सुरुमा नागरिकता बुवाको नामबाट मात्रै हुन्थ्यो, त्यो अङ्गीकृतमा पनि अब त्यो हुन्थ्यो होला। त्यसपछि आमाको नामबाट हुने भयो। सुरुमा नागरिकतामा महिला पुरुष मात्रै लेखिएको हुन्थ्यो, त्यसपछि अहिले महिला पुरुष तेस्रो लिङ्गी भन्ने यसरी छुटिएको छ। त यसरी नै के सुधारको क्षेत्र भने त्यही त हो, जनताले के माग्दैछन्, जनतामा के आधारहरू थपिँदैछन्, त्यही कुरा सुधार गर्ने, सुधारका क्षेत्र पहिचान हो। त्यसपछि सेवा प्रवाहको मापदण्ड, सेवा प्रवाहको मापदण्ड निर्धारण गर्ने। कोही अब नागरिकताको कुरा गर्नुहुन्छ भनेपछि सेवा प्रवाह गर्दाखेरि त्यो नागरिकता बनाउँदाखेरि कसले प्रिन्ट गर्ने, कुन फाँटमा गएर त्यसमा रुजु गराउने, कुनले व्यक्तिले त्यसमा हस्ताक्षर गर्ने, अधिकार प्रत्यार्जन गरेर खासमा चाहिँ अब नागरिकतामा साइन गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी सिडिओ साहबले हो, तर अब उहाँको अन्य पनि धेरै कार्य हुनुभएकाले उहाँले अधिकार प्रत्यार्जन गरेर आफूभन्दा पहिले अब सहायक सिडिओलाई पनि दिया हुन्छ नि दुर्गम क्षेत्रमा, तलतिर यहाँ सुगम क्षेत्रहरूमा चाहिँ त्यो अधिकृत सरलाई पनि दिया हुन्छ। त कसले साइन गर्ने, कति समय लाग्छ, त्यसको लागि शुल्क लिने नलिने, निःशुल्क लिने कि, त्यो मापदण्ड तयार गरिन्छ। त्यसको लागि निर्देशिकाहरू, जस्तै तपाईँले लोक सेवा आयोगको परीक्षा सञ्चालन निर्देशिका छ, त्यो एउटा मापदण्ड भयो कि तपाईँको इक्जामको सञ्चालन गर्नु। त्यसरी त्यसपछि सेवा प्रवाहको लागि क्रियाशीलता हो। अब सेवा प्रवाहको लागि चाहिँ हो लागि क्रियाशील हुनु पर्यो नि। कसले क्रियाशील हुनु पर्यो? जसलाई सेवा प्रवाह गर्ने अख्तियारी जिम्मेवारी दिएको छ, क्रियाशीलता। जसलाई सेवा प्रवाह गर्ने अख्तियारी जिम्मेवारी दिएको छ उसले सेवा प्रवाहको लागि क्रियाशील हुनु पर्यो। तत्पश्चात सेवा प्रवाहलाई जनस्तरमा पुर्याउनु पर्यो। सेवा प्रवाहलाई जनस्तरमा पुर्याउनु पर्यो। जनस्तरमा पुर्याउनु पर्यो।
अब हामी सबै त गऱ्यौँ, प्लानिङ गऱ्यौँ, अब भनौँ नि सबै तयारी गऱ्यौँ, तर कम्बल दिएनौँ, त्यो जनताको माग इच्छा सम्बोधन भयो त? त्यो कम्बल दिनु पऱ्यो नि जुन पीडित मान्छे हो, त्यसलाई सेवा प्रवाह जनस्तरमा पुर्याउनु पर्यो। त्यसपछि गुनासो व्यवस्थापन, गुनासो हुन्छ, गुनासो व्यवस्थापन। तपाईँलाई के लाग्छ सरकारले जो प्लानिङ गरेको छ त्यो सबै यथावत रहन्छ भन्ने हुन्छ? जस्तै तपाईँलाई थाहा छ नि यो 15 योजनाको प्लानिङ के थियो? 15 योजनाले आर्थिक वृद्धि दर 10.3 पुर्याउने भनेको थियो, सुन्नुभयो? अब तर बिचमा के भयो? भवितव्यहरू भयो, कोभिड-19 आयो, अनि यो रसिया युक्रेन वार आइरहेछ, अहिलेसम्म नि 2022देखि सुरु भएको, अहिलेसम्म फेब्रुअरीदेखि सुरु भएर अहिलेसम्म नि निरन्तर छ। कोभिडले हाम्रो अर्थतन्त्रले पुरै तहस नहस गरिदियो, अनि कृषि क्षेत्रको योगदान घट्दै घट्दै गयो, देशको जिडिपीमा अपेक्षित लक्ष्यहरू आउनु पाएन, नतिजा हासिल गर्न सकिएन। हो, त्यस्तो अवस्थामा गुनासो आउँछ। गुनासोको पहिला सेवा प्रवाह गर्नुभयो, त्यसमा केही कमी कमजोरी हुन्छ, अवश्य हुन्छ, त्यसमा दुई मात्रै छैन कि, किनकि हामीले एज अ होल जेनरलको पर्सपेक्टिभमा भन्छ नि चामलको उसमा कहीँ न कहीँ केही न केही त्यो हुनसक्छ, त्यो फोहोर हुनसक्छ भन्छ, त्यस्तै यहाँ पनि सबैलाई त्यो सेवा प्रवाह गर्ने तरिका मन पर्न सक्दैन, त्यसमा गुनासो आउँछ। हो, त्यसलाई हामीले के गर्नु पर्यो? गुनासोलाई व्यवस्थापन गर्नु, त्यसपछि त्यसलाई सुधार गर्नु पर्यो, त्यसपछि अझ के गर्नु पर्यो? अब यो जुन तरिकाले हुनुपर्ने हो त्यसरी सेवा प्रवाह भएको छ छैन अनुगमन मूल्याङ्कन गर्नु पर्यो र पृष्ठपोषण फिडब्याक दिनु पर्यो। अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण फिडब्याक आउनु पर्यो। अनुगमन मूल्याङ्कनले गर्ने माथिल्लो निकायले, तालुक निकायले गर्ने, अनि फिडब्याक कसबाट माग्ने? त्यो तालुक निकायबाट पनि माग्ने, आम जनमानसबाट पनि माग्ने। त्यसको लागि हामीले के राखेका हुन्छौँ? उजुरी पेटिका राखेका हुन्छौँ, सूचना अधिकारी राखेका हुन्छौँ, गुनासो व्यवस्थापन अधिकारी नोडल अफिसर भन्छ त्यो हुन्छ। वेबसाइटहरूमा तपाईँले देख्नु भएको छ, आफ्नो प्रश्न राख्नुहोस्, आफ्नो समस्या राख्नुहोस्, आफ्नो सुझाव राख्नुहोस् भन्ने हुन्छ नि हो। त्यसपछि के गर्नु पर्यो? अझ अब निरन्तर सुधार गर्नु पर्यो, निरन्तर सुधार गर्नु पर्यो, फेरि अझ सेवा प्रवाह गर्नु पर्यो। यो चक्र यसरी चलेको चलेको हुन्छ। निरन्तर सुधार भनेको मैले बुझ्नुभयो नि, नागरिकतामा भने नि, नागरिकतामा पहिला बुवाको नामबाट मात्रै हुन्थ्यो, पहिला हातले लेखिन्थ्यो, अहिले प्रिन्ट हुन थाल्यो। त्यसपछि भने नि महिला पुरुष र तेस्रो लिङ्गीको लागि एउटा कलम थपियो। त यो जनताको माग इच्छा अनुसार यसलाई निरन्तर सुधार गर्दै जानु पर्यो। यसरी हाम्रो सेवा प्रवाह चक्र चल्छ। कति भयो समय? अब सबै एकै दिन सकिँदैन हो, हाम्रो समय पनि धेरै भइसकेको रहेछ, 8:30 बज्न आँटिसक्यो। हाम्रो साउथ सर कहाँ जानुभयो? हेलो साउथ सर, पार्टिसिपेन्ट्सहरू साउथ सर बोल्नुहुन्न?